बालेन शाहले प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
तर बालेन शाहलाई यहाँ काम गर्न दिइरहेको छैनन् के।
बालेन शाह उठ्नुभयो भने त्यो चौरासीमा हामीले प्रधानमन्त्री जसरी पनि बनाउनु पर्छ। अहिले 82, 83, 84, 2 वर्षपछि म ठ्याक्कै यहीँ फर्केर आउँछु। बालेन शाहले भोट हाल्नु। जबसम्म चाहिँ हामीले चुनावमा भोट बदल्दैनौँ तबसम्म यो स्टनबाजीको कुरा चाहिँ भइरहन्छ। हजुर, पहिलेको तुलनामा धेरै विकास भएको देखेको छु मैले। मैले सुनेअनुसार चाहिँ काठमाडौँमा नयाँ मेयर निर्वाचित भएदेखि चाहिँ विकास भएको भनेर सुनेको छु। बालेन शाहले भनेर भन्ने गरेको छ। पहिलेको तुलनामा अब यो हिटीहरू एकदम राम्रो भएको छ। अब
यो निःशुल्क रूपमा पानी खानुभयो,
यस्तो राम्रो पानी छ, हाम्रो गाउँ जस्तै छ कि जुम्ला जस्तो, धेरै फरक राम्रो छ नि यहाँ त। यो त बालेनले गरेको हुँदैन।
पैसा हुँदैन कति बेला किन्नको लागि, मिनरल वाटर किन्नुपर्छ।
यो त धेरै राम्रो हो नि, यो त राम्रो पानी छ। हामी यहीभन्दा नराम्रो पानी हामीले 50 रुपियाँ हालेर किनेर खान्छौँ।
जुम्लामा ज्ञानेन्द्र शाहीले गर्नुभएको छैन।
ए छैन, गर्ने छैन त भोट जिताउ भने केही गरेको छैन
त्यसो भए जुम्लामा पनि स्वतन्त्र व्यक्ति चाहियो।
भन्ने हो, त्यहाँ त गरेको छैन। यता राम्रो पिच रोड त छैन हाम्रो,
शाही पनि यहाँ संसदमा त राम्रै कुरा उठाउनु
छैन त्यस्तो गर्नु भएको छैन। अहिले गर्न थालेको छ, पहिला त गरेकै छैन। मलाई धेरै धेरै धन्यवाद छ उसलाई, राम्रो गर्नुभएको छ हामीहरूको लागि, युवाहरूको लागि रोजगार दिनुभएको छ।
सुझाव
अब हामी बेरोजगारीहरूले होइन, हामी +2 ब्याचलर पास गरेकालाई हामीलाई केही रोजगार पाऊँ भन्ने छौँ। हामी अर्काको ठाउँमा देशमा नजानु परोस्, हामी नेपालमै केही पाऊँ हामीले, त्यही आश छ हामीलाई।
काठमाडौँमा केही गर्न चाहनु
सरस्वती नगरमा तिर्खा लागेको थियो, एउटा बट्टाको पानी किन्यौँ, 25 रुपियाँ लियो, पानी लिएर आएँ। अनि आउँदाखेरि बाटोमा यहाँ मैले यो हिटीमा पानी देखेँ। धारामा अब यसो हेर्दाखेरि यो खाना लायकको छ कि छैन भन्ने मलाई मनमा कौतूहल भयो। एकजना साथीले सोध्नु भएको थियो, अब पानी पिउनुहोस् भनेर भन्नुभएको थियो। अब मैले
खै भने यो पानी एकदम सफा स्वच्छ छ भन्ने छ होइन।
हजुर, पैसा हुनेलाई त किनेर खान सकिन्छ, अब पैसा नहुनेलाई चाहिँ अब पैसा नहुनेहरूको लागि चाहिँ एकदम राम्रो छ, पिउन सक्नुहुन्छ, यो पानी राम्रो छ भन्ने। हजुर, अब यस्तै हिटीहरू चाहिँ काठमाडौँमा अरू ठाउँ ठाउँमा मेन चोक चोकमा तपाईँको चाहिँ नि अब बनाउनु भयो भने पानी किनेर खान नसक्ने अलिक पैसा नहुनेहरूको लागि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। कस्तो मेयर हो भन्दाखेरि उहाँ चाहिँ मैले देखेअनुसार चाहिँ मेरो विचारमा उहाँ चाहिँ काम गर्ने मेयर हो भन्ने मलाई लाग्छ। पहिला 5 वर्ष अगाडि यहीँ थियो। अब यो काठमाडौँ भ्यालीमा अब जस्तै यो फुटपाथ भयो तपाईँको चाहिँ नि धेरै नराम्रो थियो। अब त्यही साइडको फुटपाथ भयो, अब यो साइडको फुटपाथ भयो, पहिला नराम्रो थियो, फोहोरको डङ्गुर थियो, अनि चाहिँ नि बाटोहरू खाडोखुडी थिए, बाटोको चौडाहरू थिएन। तपाईँको चाहिँ अब म 5 वर्षपछि नेपाल आएँ। नेपाल आउँदाखेरि हिजो घुम्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ धेरै विकास भएको देखेँ मैले। पोर्चुगलमा बालेन शाहको राम्रै छ क्रेज, किन भन्दाखेरि सबैजना भन्नुहुन्छ नेपालमा चाहिँ नि अब धेरै विकास भएको देखिएको छ, नयाँ मेयर निर्वाचित भएर आउनु भएपछि काठमाडौँ राम्रो देखिएको छ, सफा भएको छ भनेर भन्नु सबैजनाले भन्नुभएको छ। बालेन शाहको मेन उसले गर्न खोजेको काम विकासमा, शिक्षा क्षेत्रमा तपाईँको चाहिँ परिवर्तन ल्याउनु भएको छ, स्वास्थ्य क्षेत्रमा पनि भनौँ, अब त्यो रोजगारीको क्षेत्रमा भनौँ होइन, हरेक कुरामा चाहिँ बालेन शाहको कुरा मलाई एकदम राम्रो लाग्छ। अब उहाँहरूलाई चाहिँ कस्तो हो भन्दाखेरि अब कति वर्ष भयो उहाँहरूले शासन गर्नुभएको होइन, 34 वर्ष हुँदा पनि उहाँहरूले केही पनि गर्नु सक्नु भएन। अब जस्तै उहाँहरूले गर्न सक्नुहुन्न भनेदेखि चाहिँ नि अब गर्न खोज्ने मान्छेले चाहिँ जे होस् काम गर्न दिनु पर्यो भन्ने कुरा। लक्का जवान भन्दा नि अब पुर्ख्यौली पिँढीहरूलाई चाहिँ विदाय गर्दै अब नयाँ युवाहरूले चाहिँ काम गर्ने मौका दिनु पर्यो भन्ने मेरो चाहिँ। अब मिसन चौरासीमा हामी के भन्छौँ भने हामी जस्तो युवाहरूले मिसन चौरासीमा अब बालेन शाह जस्तो भयो, कुलमान घिसिङ जस्तो भयो, यो अनि गोपी हमाल जस्तो मेरो हजुर हर्क साम्पाङ जस्ताहरूलाई चाहिँ ठाउँ दिनु पर्यो। र चौरासीमा उहाँहरू आउनुभयो भने सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ उहाँहरूलाई साथ सपोर्ट गरौँ र सहयोग गरौँ, भोट दिएर जिताऊँ। पहिलेको बुढापाकाहरूलाई चाहिँ विदाय गर्दै उहाँहरूले जिताऊँ र विकासको योजनालाई अगाडि बढाउनको लागि उहाँहरूले ठाउँ दिउँ। तपाईँको पार्टीको कार्यकर्ता भएर हिँड्नु भएन, पार्टीको कार्यकर्ता भएको नाताले चाहिँ अब एक दुई दिन चाहिँ हामीले पेट्रोल पाउला, मासु भात खान पाउला भन्ने उहाँहरू सोच होला, तर त्यो सोचले बदल्दै तपाईँको चाहिँ नि त्यसमा मासु भातमा बिक्नु भएन। स्वतन्त्र रूपमा अब पार्टीको कार्यकर्ताले पार्टीले पनि छोडेर चाहिँ नि स्वतन्त्र रूपमा काम गर्नु, भोट दिनु पर्यो, नयाँ युवाहरूलाई भोट दिनु पर्यो भन्ने मेरो चाहना। बालेन शाहले अब के भन्नु, अब यस्तै विकास गर्दै जानु होला, हामी जस्तो युवाहरूको आशा मर्न नदिनु होला भन्न चाहन्छु।
यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
हजुर कहाँदेखि आउनुभयो?
म हाल चाहिँ आउनु चाहिँ म अहिले सोलुबाट यहाँ आएको। मेरो बसाइ चाहिँ कपनमाथि शेर्पा चोक बस्छु। अहिले चाहिँ म बाहिर पोर्चुगलबाट आएको चार महिना हुँदैछ।
अहिले यहाँ काठमाडौँमा आउँदाखेरि त पोर्चुगल जस्तै विकास देख्नुभयो।
हजुर, पहिलेको तुलनामा धेरै विकास भएको देखेको छु मैले।
यो विकास कसले गर्यो जस्तो लाग्छ?
यो विकास चाहिँ अब मैले सुनेअनुसार चाहिँ काठमाडौँमा नयाँ मेयर निर्वाचित भएदेखि चाहिँ विकास भएको भनेर सुनेको छु। अब सबैमा अब सामाजिक सञ्जालमा देखाएअनुसार चाहिँ बालेन शाहले भनेर भन्ने गरेको छ। अब अहिले छेत के हो त्यो राम्रोसँग जानकारी पाएको छैन।
ठाउँ ठाउँमा यो हिटी बनाएको छ होइन, खानेपानीको लागि समस्या हुन्थ्यो विद्यार्थीहरूलाई, ज्येष्ठ नागरिकहरूलाई या त बाहिरबाट आएका नागरिकहरूलाई होइन, किनेर खानुपर्ने अवस्था थियो।
हजुर
तपाईँको हातमा पनि हामी मिनरल वाटर देख्छौँ, यो कस्तो लाग्छ अहिले?
हजुर, अब पहिलाको तुलनामा अब यो हिटीहरू एकदम राम्रो भएको छ। अब चाहिँ आज भर्खरै पनि मैले यहाँ सरस्वती नगरमा ड्राइभिङ क्लास, मोटरसाइकलको ड्राइभिङ क्लास लिएर फर्किने टाइममा मैले तिर्खा लागेको थियो।
अनि त्यहाँ होटलमा चाहिँ एउटा मिनरल वाटर बोतल एउटा बट्टाको पानी किन्यौँ, 25 रुपियाँ लियो। अनि एकछिन बसेँ अनि पानी लिएर आएँ। अनि आउँदाखेरि बाटोमा यहाँ मैले यो हिटीमा पानी देखेँ ल्याएरमा। अब यसो हेर्दाखेरि यो खाना लायकको छ कि छैन भन्ने मलाई मनमा कौतूहल भयो। अब एकजना साथीले सोध्नु भएको थियो, अब पानी पिउनुहोस् भनेर भन्नुभएको थियो। अब मैले मनमा कौतूहल भयो, अब खाना लायक छ छैन भनेर चाहिँ मनमा कौतूहल भयो। त्यही भएर मैले खाएन, अहिले भरेको छैन, यतिकै बोकिरहेको छु मैले।
पक्कै पनि यो पानी एकदम सफा स्वच्छ छ भन्ने छ होइन?
हजुर
कस्तो लाग्यो यो? जस्तै तपाईँसँग त 25 रुपियाँ थियो, कसैसँग त 25 रुपियाँ नहुने पनि अवस्था हुन्छ होइन, प्यास लागेको अवस्था हुन्छ।
हजुर।
यो राम्रो लाग्यो अथवा कस्तो लाग्यो?
यस्तो अब पैसा हुनेलाई त किनेर खान सकिन्छ, अब पैसा नहुनेले चाहिँ अब पैसा नहुनेहरूको लागि चाहिँ एकदम राम्रो छ, पिउन सक्नुहुन्छ, यो पानी राम्रो छ भन्ने।
यस्तै हिटीहरू काठमाडौँका अरू ठाउँहरूमा पनि बनाउन पर्यो अथवा के छ सल्लाह सुझाव?
हजुर हजुर। अब यस्तै हिटीहरू चाहिँ काठमाडौँमा अरू ठाउँ ठाउँमा मेन चोक चोकमा तपाईँको चाहिँ नि अब बनाउनु भयो भने अब पानी किनेर खान नसक्ने अलिक चाहिँ नि तपाईँको चाहिँ नि पैसा नहुनेहरूको लागि अलिक राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
बालेन शाहले जस्तै विकास गरिरहँदाखेरि धेरैले के भनेका छन् भने बालेन शाहले स्टनबाजी देखायो भन्ने कुरा गरे।
त्यो चाहिँ कस्तो लाग्छ भने स्टन्टबाजी भन्दा नि उहाँ चाहिँ कस्तो मेयर हो भन्दाखेरि उहाँ चाहिँ मैले देखेअनुसार चाहिँ मेरो विचारमा उहाँ चाहिँ काम गर्ने मेयर हो भन्ने मलाई लाग्छ।
काम गर्ने मेयर हो तर काम गर्न दिएनन्।
हजुर हजुर, काम गर्न दिएन नि त्यही हो।
दाइलाई काम गर्ने मेयर हो भन्ने चाहिँ कसरी लाग्यो त्यो चाहिँ भनिदिनु न।
कसरी भन्दाखेरि अब यो म नेपालमा अब पहिला 5 वर्ष अगाडि यहीँ थियो। अब यो काठमाडौँ भ्यालीमा अब तपाईँको चाहिँ यो जस्तै यो फुटपाथ भयो तपाईँको चाहिँ नि धेरै नराम्रो थियो। अब त्यही साइडको फुटपाथ भयो, अब यो साइडको फुटपाथ भयो, पहिला नराम्रो थियो, फोहोरको डङ्गुर थियो, अनि चाहिँ नि बाटोहरू खाडाखुडी थिए, बाटोको चौडाहरू थिएन। अनि तपाईँको चाहिँ अब म 5 वर्षपछि नेपाल आएँ। अनि नेपाल आउँदाखेरि हिजो अस्ति फेब्रुअरीमा आएँ, आएर चाहिँ यो बौद्ध एरिया तपाईँको चाहिँ यो न्यु रोड साइडमा म घुम्न गएँ। घुम्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ धेरै विकास भएको देखेँ मैले। किन भन्दाखेरि अब यही बाटो धेरै डिफ्रेन्ट भएको छ। अनि तपाईँको चाहिँ नि राम्रो के भन्छ यसलाई, टाइल भन्छ कि मार्बल भन्छ यो टाइल राम्रो राम्रो कलरहरू लगाएर राम्रो बनाएको छ। अब फराकिलो बाटो छ, हिँड्दाखेरि एक अर्काले डिस्टर्ब हुँदैन, राम्रो भएको छ।
जस्तै पोर्चुगलबाट आउनुभयो होइन, पोर्चुगलमा कस्तो छ बालेन शाहको क्रेज होइन? बालेन शाहले नेपालमा यस्तो गरिरहेछन्, विकासका पूर्वाधारहरू भइरहेछ भन्ने के छ?
पोर्चुगलमा बालेन शाहको राम्रै छ क्रेज, किन भन्दाखेरि सबैजनाले भन्नुहुन्छ नेपालमा चाहिँ नि अब धेरै विकास भएको देखिएको छ, नयाँ मेयर निर्वाचित भएर आउनु भएपछि काठमाडौँ राम्रो देखिएको छ, सफा भएको छ भनेर भन्नु सबैजनाले भन्नुभएको छ।
जस्तै बालेन शाहको क्रेज पोर्चुगलसम्म पुग्दाखेरि तपाईँ नेपाली भएको नाताले तपाईँलाई त गर्व लाग्दो होला नि।
हो, एकदमै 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 गर्व लाग्छ हजुर।
बालेन शाहको कुन कुन काम मनपर्छ तपाईँलाई?
बालेन शाहको अब चाहिँ नि मेन उसले गर्न खोजेको काम विकासमा तपाईँको चाहिँ नि शैक्षिक क्षेत्र, शिक्षा क्षेत्रमा तपाईँको चाहिँ परिवर्तन ल्याउनु भएको छ। अनि स्वास्थ्य क्षेत्रमा पनि भनौँ, अनि अब त्यो रोजगारीको क्षेत्रमा भनौँ होइन, हरेक कुरामा चाहिँ बालेन शाहको कुरा मलाई एकदम राम्रो लाग्छ।
तर बालेन शाहलाई यहाँ काम गर्न दिइरहेको छैनन् के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर। अब उहाँहरूलाई चाहिँ कस्तो हो भन्दाखेरि अब कति वर्ष भयो उहाँहरूले शासन गर्नुभएको होइन, यति वर्ष हुँदा 34 वर्ष हुँदा पनि उहाँहरूले केही पनि गर्नु सक्नु भएन। अब जस्तै उहाँहरूले गर्न सक्नुहुन्न भनेदेखि चाहिँ नि अब गर्न खोज्ने मान्छेले चाहिँ जे होस् काम गर्न दिनु पऱ्यो भन्ने कुरा।
तर हामी त गरिरहेछौँ, अझै पनि हामी लक्खा जवान छौँ भन्दैछन् प्रधानमन्त्रीज्यूहरूले पनि,
अब त्यो चाहिँ कस्तो हो भनौँ, अब खै लक्खा जवान भन्दा नि अब उनीहरूको अब कस्तो हो भने अब पुर्ख्यौली पिँढीहरूलाई चाहिँ बिदाई गर्दै अब नयाँ युवाहरूले चाहिँ काम गर्ने मौका दिनु पऱ्यो भन्ने मेरो चाहिँ भनाइ।
तर मौका दिँदैनन्। उहाँ त मिसन 84 हेर्दै हुनुहुन्छ, कुर्दै हुनुहुन्छ।
अब मिसन 84मा हामी के भन्छौँ भने अब हामी जस्तो युवाहरूले मिसन 84मा अब बालेन शाह जस्तो भयो, यो अरू अरू के के हजुर कुलमान घिसिङ जस्तो भयो यो, अनि गोपी
कुलमान घिसिङ, गोपी हमाल, हजुर।
हमाल जस्ता मेरो हजुर हर्क साम्पाङ जस्ताहरूलाई चाहिँ ठाउँ दिनु पर्यो। र 84मा उहाँहरू आउनुभयो भने सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ उहाँहरूलाई साथ सपोर्ट गरौँ र सहयोग गरौँ र अब भोट दिएर जिताऊँ। अब यो पुर्ख्यौली अब पहिलाको बुढापाकाहरूलाई चाहिँ बिदाई गर्दै उहाँहरूले जिताऊँ र विकासको विकासको योजनालाई अगाडि बढाउनको लागि उहाँहरूले ठाउँ दिउँ, अनि त्यही हो।
जस्तै तपाईँहरू भन्दै हुन्छ नयाँ युवाहरूलाई रोजौँ भन्ने कुरा गर्दै गर्दाखेरि तपाईँ हामी जस्तै युवाहरू होइन मासु भातमा बिक्ने,
होइन, त्यो चाहिँ हुन्न, एकदम कदापि हुन्न त्यो चाहिँ।
अब 84मा हुन्न?
हजुर, 84मा चाहिँ हामीलाई त्यस्तो मासु भातमा बिक्ने भन्दा पनि आफूले आफ्नो मनमा कस्तो लागेको छ त, अब कसलाई जिताउने, कुन मान्छे ठिक हो, कुन चाहिँ नि अब नेता कुन चाहिँ ठिक छ भनेर चाहिँ हामीले भोट दिने चाहिँ हामीले जरुरी छ।
अनि 84 भन्दा अहिलेसम्मको कुरा गरौँ न, अहिलेसम्म हामी 2 लिटर पेट्रोल अनि मासु भातमा किन बिक्यौँ?
अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको पार्टीको कार्यकर्ता भएर हिँड्नु भएन। पार्टीको कार्यकर्ता भएको नाताले चाहिँ अब एक दुई दिन अब उहाँहरूले सोच्ला, अब एक दुई दिन चाहिँ हामीले पेट्रोल पाउला, मासु भात खान पाउला भन्ने उहाँहरू सोच होला। तर त्यो सोचले बदल्दै तपाईँको चाहिँ नि त्यसमा मासु भातमा बिक्नु भएन, स्वतन्त्र रूपमा अब पार्टीको कार्यकर्ताले पार्टीले पनि छोडेर चाहिँ नि स्वतन्त्र रूपमा काम गर्नु, भोट दिनु पर्यो, नयाँ नयाँ युवाहरूलाई भोट दिनु पर्यो भन्ने मेरो चाहना।
त्यसो भए बालेन शाहलाई 84मा प्रधानमन्त्री भएको हेर्न चाहने,
प्रधानमन्त्री, हजुर हजुर, बालेन शाहले प्रधानमन्त्री भएको हेर्न चाहन्छु 84मा।
तर हुन दिँदैनन् जस्तो लाग्छ।
अब हुनु पर्यो नि, त्यो त हुनु पर्यो। जसरी पनि बालेन शाह उठ्नुभयो भने त्यो 84मा हामीले प्रधानमन्त्री जसरी पनि बनाउनु पर्छ।
त्यो त तपाईँहरूको साथ सपोर्टले
हजुर
भोट हाल्नको लागि पोर्चुगल फर्केर आउनु,
हजुर, फर्केर आउँछु म, फर्केर आउँछु। अब अहिले कति साल हो, 22 होइन, अहिले 82, 83, 84, 2 वर्षपछि म ठ्याक्कै यहीँ फर्केर आउँछु।
भएछ।
बालेन शाहले भोट हाल्नु, फर्केर आउँछु म।
प्रधानमन्त्री हुने हो भने तपाईँ फर्केर आउनु।
पुराना पार्टीहरूलाई फाल्ने नयाँलाई ल्याउने भन्ने हो।
हजुर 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 हो।
अब यो जस्तै स्टन्टबाजी गर्यो भन्छन् होइन, यो कहिलेसम्म हुन्छ होइन? बालेन शाहलाई यसरी पछाडि धकेल्ने काम, खुट्टाहरू तान्ने काम कहिलेसम्म हुन्छ?
अब यो जबसम्म चाहिँ नि हामीले चुनावमा भोट बदल्दैनौँ तबसम्म यो स्टनबाजीको कुरा चाहिँ भइरहन्छ। हजुर हजुर।
तोरी।
अहिले यो हिटी देखिराख्नु भएको छ, यो हिटी तपाईँहरूलाई कस्तो लाग्यो?
हिटी एकदम राम्रो छ, एकदम राम्रो भएको छ, स्वच्छ पानी आइरहेछ, धेरै राम्रो छ।
अन्त्यमा बालेन शाहलाई केही सल्लाह सुझाव छ?
बालेन शाहले अब के भन्नु, अब यस्तै विकास गर्दै जानु होला। हामी जस्तो युवाहरूको आशा मर्न नदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।